हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चै छु र हजुर पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ नयाँ प्रकारको भिडियो आएको छ। अब क्यानाडा जानको लागि तयारी हुँदैछ र त्यही तयारी गर्दाखेरि चाहिँ सामानहरूको के के लगाउनुपर्छ, के के गर्नुपर्छ त्यो बारेमा चाहिँ एउटा भिडियो बनाऊँ भनेर। अनि यो भिडियोबाट हजुरहरू अरू नेपालीहरूलाई पनि सजिलो हुन्छ भने यो भिडियो बनाउँदैछु। कतिको युजफुल छ, के छ भन्नुहोला र अरू केही पनि इन्फर्मेसन चाहिएको छ भने मलाई कमेन्टमा भन्नुहोला है त। ल, अब म तपाईँलाई पोइन्ट्स वाइज सामानहरू देखाउँछु, के के लग्नुपर्छ, के के लग्नु पर्दैन, मलाई थाहा भएकोसम्म है। टोटल्ली 100% त म राइट हुँदैन होइन, तर आफूलाई थाहा भएको जति वा बुझेर समेटेको जति सामानहरू चाहिँ त हजुरलाई देखाउँछु। ल हेर्नुहोस् है त। सुरुमा स्टार्ट चाहिँ मैले गर्छु जाडोको कपडाहरूबाट होइन, के के लगाउनुपर्छ भनेर। अनि ल सुरु गरौँ है त। ल, एउटा सुरुमा चाहिँ एउटा हाइनेक छ, अनि त्यसपछि भित्र थर्मोकोटहरू छ। थर्मोकोटहरू चाहिँ हाइनेकहरू चाहिँ तपाईँले दुई पिस दुई सेट लगे हुन्छ, मैले चाहिँ एउटा मात्र लगेको छु। अनि थर्मोकोट चाहिँ नि तपाईँले दुई तिन सेट लगे हुन्छ, मैले पनि 3 सेट जति राखेको छु। हजुरलाई के कस्तो लाग्छ, कतिको मोटो पातलो होइन, कस्तो सजिलो लाग्छ त्यही अनुसार राख्नु होला। अनि त्यसपछि आउँछ ट्र्याक। मैले चाहिँ तिनवटा ट्र्याक राखेको छु, दुईवटा जाडोको लागि, एउटा चाहिँ पातलो गर्मीको लागि, काम गर्दाखेरि सजिलो होस् भनेर है, त्यो राखेको छु। अनि एउटा चाहिँ विन्ड ज्याकेट, विन्ड चिटर छ। खासमा त यो पातलो छ, मैले युज गरिरहेको नै, नेपालमै युज गरिरहेको नै छ होइन, तर मोटो किन्न लाएको थिएँ, तर अब धेरै ठाउँ बुझ्दा, अरूसँग बुझ्दा चाहिँ यहाँबाट किनेर लग्नुभन्दा उताबाट नै उतै गएर किन्दाखेरि बेस्ट हुन्छ भनेर अनि मैले चाहिँ किनेको छैन, यही जे छ त्यही नै लग्न लाग्छु। अनि त्यसपछि आउँछ स्वेट सर्टहरू है, हल्का बाक्लो टाइपमा, एउटा दुईवटा तिनवटा, मैले चाहिँ तिनवटा मात्र लगेको छु। यति भएपछि मलाई इनफ पुग्छ, किनकि अब आफूले नेपालमा जे जे युज गरिन्छ त्यही नै त युज गर्ने हो, उता गएपछि त अब उतै गएपछि थाहा हुन्छ। अनि त्यसपछि आउँछ हुडी। हुडी चाहिँ मैले दुईवटा मात्र लगेको छु, दुइटै हेभी हेभी टाइपको छ, बाक्लो मजाको, भित्र फर भएकोवाला छ। यो तल चाहिँको चाहिँ मोटो छ धेरै नै, भित्र फर भएको छ, न्यानो गरम छ। अनि यो चाहिँ नर्मल हुडी भयो, यो पनि अलि बाक्लो नै छ। एउटा चाहिँ यो छ लङ कोट छ एउटा, यो मसँग पहिलेदेखि थियो, युज गरिरहेको थिइनँ, ट्याग पनि निकालेको छैन, नयाँ किनेको चाहिँ होइन, पहिलेदेखि नै थियो, मलाई मुस्कानले गिफ्ट दिएको। अनि त्यही यो पनि लिएर जाँदैछु। अनि त्यसपछि राखेको छु सर्ट। सर्टहरू चाहिँ मैले पातलो सर्टहरू चाहिँ राखेको छैन केही पनि, सबै उलन टाइपको वा हल्का जाडोमा लाउन मिल्ने टाइपको चारवटा राखेको छु। यति भएपछि मलाई पनि पुग्छ। पातलो सर्टहरू खासै युज गर्दैन, सर्टहरू युज गर्दैन, त्यही भएर बाक्लो युज गरेको छु। अनि त्यसपछि आउँछ एउटा ज्याकेट, यो डाउन ज्याकेट हो, यसलाई यस्तो पोकामा पारेर लिएर जान लागेको छु, अलिक सानो नै हुन्छ, सजिलो। मोटो ज्याकेट चाहिँ मैले लिएर गएको छैन, उताको जाडो अनुसार चाहिँ उतै नै किन्ने भन्ने कुरा भएर अनि त्यो चाहिँ राखेको छैन। अनि त्यसपछि आउँछ प्यान्ट, एउटा यो जिन्स प्यान्ट छ, दुईवटा चाहिँ यो बक्स प्यान्ट जगर्स टाइपमा। मलाई चाहिँ फेरि यस्तो जिन्स प्यान्टहरूभन्दा बक्स प्यान्ट नै सजिलो लाग्छ, कम्फर्टेबल लाग्छ, त्यही भएर त्यही नै लिएर जान लागेको छु। अनि त्यसपछि आउँछ यो हल्का ब्ल्याङ्केट, हल्का पातलो टाइपको ब्ल्याङ्केट हो। अब मोटो त लग्नु अब लगेजको लागि, लगेजमा लिएर जानलाई चाहिँ अलिक पुग्दैन नि त, मिल्दैन, अलि धेरै नै हुन्छ, त्यही भएर चाहिँ पातलो ठिक्कको नै लगेको छु, सबै बुझेर यति भएपछि काम चल्छ भने, किनकि भित्र नै त्यहाँ हिटरहरू सबै हुन्छ होइन। अनि त्यही भएर लगभग जाडोको कपडाहरू यति नै राखेको छु, त्यस्तो ज्याकेटहरू, त्यस्तो मोटो ज्याकेटहरू केही पनि राखेको छैन। त्यसपछि फर्मलको लागि त्यहाँ अब इन्टरभ्यूहरू केही प्रोग्रामहरू हुँदाखेरि चाहिँ युजको लागि एउटा यो वाइट सर्ट छ, अनि एउटा यो ब्लू सर्ट छ, अनि त्यसपछि यो फर्मल प्यान्ट, अनि त्यसपछि यो सुट कोटको यो कोट प्यान्ट छ यो, किनकि अब छुट्टा छुट्टा लिएर जानुभन्दा कोट प्यान्ट लगेपछि केही प्रोग्राममा पनि युज भयो, अनि केही इन्टरभ्यूहरू केही अब त्यसमा पनि युज भयो होइन। अनि चाहिँ एउटा यो ब्लेजर छ। ब्लेजर चाहिँ किन राखेको भन्दा चाहिँ मसँग दौरा सुरुवाल पनि छ, अब नेपालीले लगाउने दौरा सुरुवाल पनि छ, त्यही भएर त्यसको लागि चाहिँ ब्लेजर नै ठिक हुन्छ। अनि त्यसपछि एउटा यो यत्तिकै राखेको छु यो कुर्ता जस्तो।
केही प्रोग्रामहरूमा लगाउन ठिक होला भनेर। अनि त्यसपछि आउँछ इनर, इनर नै भनौँ, कहिलेकाहीँ यत्तिकै क्याजुअली लाउनलाई ठिक हुन्छ भित्रबाट, यो छ। त्यसपछि मैले राखेको छु अन्डरवेयरहरू छ। अन्डरवेयर चाहिँ मैले लगभग सात आठवटा राखेको छु। हजुरले 10-12वटा राखेको अझै राम्रो, किनकि बुझेअनुसार, थाहा भएअनुसार चाहिँ अब यहाँ नेपालमा जस्तो दिनदिनै धुने त्यस्तो हुँदैन, भित्र सुकाउन मिल्ने बाहिर सुकाउन मिल्ने त्यस्तो हुँदैन। लन्ड्रीमा दिने अर डाइरेक्ट एकैचोटि धुँदाखेरि, हप्ताको एकचोटि धुँदाखेरि चाहिँ हुँदैन नि त। 7-8वटा त नर्मली राख्नु पऱ्यो त्यसको, त्यही भएरको लागि यति छ। अनि सक्सहरू पनि नर्मल गर्मीको लागि र जाडोको लागि भनेर लगभग 5-5 जोडी राखेको छु। हजुरहरूले पनि 5-5 जोडी त राख्नु होला, टोटलमा 10 जोडी। अनि यो मफलर छ, एउटा मफलर यहीँ पहिल्यैदेखि मसँग थियो, त्यही मफलर राखेको छु। अनि त्यसपछि छ एउटा बेल्ट, बेल्ट खासै युज हुँदैन, त्यही पनि राखेको छु एउटा बेल्ट, कहिलेकाहीँ अब फर्मल लगाउँदाखेरि चाहिन्छ नि त। टी सर्टहरू गर्मीको लागि, यो चाहिँ मैले अस्ति भर्खर किनेको थिएँ उता बुटोलमै। यो चाहिँ सेट हो होइन, यो हाफ जाँगे हो, अनि यो चाहिँ टी सर्ट। अनि त्यसपछि आउँछ अरू टी सर्टहरू चाहिँ 1 2 3 4 5, पाँचवटा टी सर्ट राखेको छु, एउटा हाफ सर्ट छ। टी सर्टहरू भयो। अनि त्यसपछि अब नर्मली घरमा बस्दाखेरि जाँगेहरू हुन्छ नि, हाफ प्यान्टहरू, अब यस्तो पातलो टाइपमा, त्यसको लागि त्यही मैले 3-4वटा राखेको छु। यस्तो एकदम कम्फर्टेबल लाग्छ घरमा बस्दाखेरि चाहिँ, यस्तो प्यान्टहरू लगाएर बस्नुभन्दा त्यो राखेको छु। एउटा जाडोको लागि टोपी राखेको छु। यो टोपी अझ एउटा थप्नु पर्ने छ, मैले भुलिरहेको रहेछु, भर्खर याद आयो बल्ल। अब कपडाको आइटमहरू लगभग यति नै हो। अनि राखेको छु एउटा क्याप, क्याप राखेको छु। यो दौरा सुरुवालहरूसँग लाउनको लागि ढाका टोपी, नेपालीले ढाका टोपी त लाउनै पर्यो, त्यही भएर राखेको छु यहाँ। यो चाहिँ मैले बेडसिट राखेको छु, दुईवटा सेट राखेको छु। अनि सिरानीको खोलहरू बनाएको छु। यो चाहिँ मैले डबल साइज बेडको बनाएको छु। उता अब सिङ्गल हुन्छ, कहिले फेरि डबल होला के होला भनेर डबल बनाएपछि सजिलो भयो नि त। अनि हजुरले पनि त्यही अनुसार डबल नै लिनु होला। अब एउटा लगे पनि दुईवटा लगे पनि आफूलाई सजिलो, चेन्ज गर्दै धुँदै युज गर्न मिल्छ सफामा होइन। अब आयो त्यसपछि किचन आइटमहरू, किचनको भाँडाकुँडाहरू चाहिँ अब यसमा चाहिँ यो एउटा लिएको छु, अलि हेभी नै छ यो होइन। यो इन्डक्सन युज बेस्ड पनि हो, इन्डक्सनवाला पनि हो, अनि ग्यासमा अनि फायरवुडहरूमा सबैमा युज हुन्छ यो। राम्रो छ मजाको, इलेक्ट्रिक, इन्डक्सन, सेरामिक अनि हेलोजेन, हेभी छ, यही 2-3 किलो छ। यसमा चाहिँ अब सब्जीहरू, मासुहरू जे जे पकाउनु मन छ सबै पकाउनु मिल्छ। रोटीसोटीहरू पनि हल्का सेक्न भइहाल्छ। अनि यो मसला राख्ने डब्बा एकदम युजफुल हुन्छ यो। अब यो उता गएर पनि किन्नै पर्छ, त्यही भएर राम्रो लको है। अनि त्यसपछि छ यो एउटा यो कन्टेनर, यसमा 3 इन 1 छ, भन्नाले तिनवटा सेट छ यसमा। केही सामानहरू, पकाएको सामानहरू यत्तिकै नर्मली राख्नलाई चाहिँ एकदम बेस्ट हुन्छ, त्यही भएर यो लिएको छु। यो चाहिँ नर्मली त्यही 99 सपमा गएर लिएको हो, सस्तो नै पर्छ यिनीहरू सबै। अनि त्यसपछि आउँछ चिया पकाउने दुधहरूको लागि, यो पनि सबै यो भाँडाकुँडाहरू चाहिँ सबै इन्डक्सन बेस्ड लिएर जानु होला, ग्यास र इन्डक्सन बोथको लागि। अनि त्यसपछि यो चियाहरूको लागि, ओट्सहरू बनाउनको लागि सबैको लागि भइहाल्छ। अनि त्यसको लागि चिया छान्ने। अनि त्यसपछि आउँछ cooker, rice cooker. Rice कुकरको यहाँ एक्स्ट्रा सामानहरू पनि छ है। एक्स्ट्रा सामानहरू उता गएर खोज्नुभन्दा यहाँबाट लगेपछि यसको रबरहरू, यसको सिटी लाग्ने यो टाउको भन्छ के भन्छ मलाई पनि थाहा छैन ठ्याक्कै त। यसको एक्स्ट्रा लिएर जानु होला यो कुकर लाँदाखेरि चाहिँ। यो पनि सबै इन्डक्सनहरू, इन्डक्सन ग्यास सबैको लागि है। अनि त्यसपछि आउँछ यसको यो ह्यान्डल भयो, टाउको भइहाल्यो कभर गर्ने। अनि त्यसपछि आउँछ एउटा यो थर्मस राखेको छु, यो चिसो तातो दुवैको लागि एकदमै राम्रो छ यो। अनि त्यसपछि एउटा चाहिँ चिया कफीहरू खानको लागि वा यत्तिकै वाक गर्दै कलेजमा जाँदा वा कतै जाँदाखेरि बनाएर लिएर जाँदा खाँदै जाँदालाई एकदम बेस्ट हुन्छ यो। क्वालिटी पनि एकदम राम्रो छ, ज्यापी प्लसको छ, दामी मजाको हो कि, छोप्दा पनि क्या मजाको हुन्छ, कहिले युज गरौँ भइसकेको छ यो।
अनि त्यसपछि आउँछ यो मम्मीले यत्तिकै त्यो के अरे दालहरू चामलहरू उस अड्कल्नको लागि सजिलो हुन्छ भनेर राखिदिनु भएको छ, हो युजफुल हुन्छ होला जहाँसम्म। अनि त्यसपछि मलाई चाहिँ यस्तो स्टिलमा खान मनपर्छ होइन, मेरो फेस पनि देखियो नि त फेरि, स्टिलमा खान मनपर्छ, त्यही भएर स्टिलवाला दुईवटा लगेको छु। अनि यो दुईवटा बोर्डको सब्जीहरू दालहरू खानको लागि यो भयो, थर्मसहरू पनि भयो। अनि त्यसपछि आउँछ यो सब्जी पकाउनेहरू, सब्जी पकाउने भाँडाहरू छ। यो चाहिँ मैले एउटा चाहिँ स्टिलको लगेको छु, अनि दुईवटा चाहिँ अब सजिलो हुन्छ, यो एउटा रोटीहरू बनाउँदा पराठाहरू बनाउँदाखेरि सजिलो हुन्छ यो काठको। अनि यो चाहिँ सब्जीहरू भातहरूको लागि जेको लागि पनि युज भइहाल्यो। अनि त्यसपछि आउँछ यो चम्मचहरू छ, काँटा चम्मच, फोर्कहरू छ है, हजुरले पनि राख्न नभुल्नु होला। अनि मैले यो नाइफ पनि राखेको छु, बटरहरू ज्यामहरूको लागि राम्रो पनि हुन्छ। भाँडाकुँडामा लगभग यति नै छ होइन। यहाँ लगेज धेरै बनाएर जानुभन्दा यतिकै नै धेरै भइसकेको छ, धेरै भएर जानुभन्दा भनेर यति मात्रै लगेको छु किचनको आइटमहरू। अब आयो खानेकुराको लिस्ट है। अब चाहिँ मलाई चाहिँ यस्तो काजु बदामहरू एकदम मनपर्छ होइन, त्यही भएर लगभग दुई दुई तिन तिन प्याकेटहरू लिएर गएको छु काजु र बदामको होइन। हजुरहरूलाई पनि के मिठो लाग्छ त्यही अनुसार लगे हुन्छ होइन। पाउन त उता पनि पाउँछ, तर अब गएर सब सुरुमा इनिसियल फेजको लागि हल्का काम चलाउको लागि भनेर लिएर जान लाग्छु। अनि यो चाहिँ दालमोटहरू छ हल्दीरामको खट्टा मिठा भुजिया। अनि यो बिस्कुटहरू छ, टी20हरू यतिको नर्मल चियाहरूसँग खानको लागि। अनि यसमा चाहिँ अचार छ, यो मैले अचार छ, यो मैले नलग्न पनि सक्छु, राख्न चाहिँ राखेको छु। सेन्चुरीको मिक्स पिकल एकदम मजाको छ, त भातसँग खान मजा आउँछ। अब राम्रोसँग बनाउन त आउन, त्यही भएर पिरोसँग पिरो हल्का अचारसँग खाँदा मिठो हुन्छ नि त खाना। अनि एउटा चाहिँ ज्याम छ किसानको, अब यहाँ खाइराख्ने चिज नै लिएर जान लाग्छु। हेरौँ लग्छु कि नै, लगेज अलिअलि धेरै भएको भएर यो दुईवटा प्रोडक्ट चाहिँ नलग्न पनि सक्छु है त, अप्सनलमा राखेको छु। अनि एउटा चाहिँ छ चिया सिड, यो चाहिँ भाटभटेनीबाट लिएको, बिहान बिहान पानीमा राखेर खानालाई चाहिँ बेस्ट हुन्छ आफ्नो हेल्थको लागि पनि। ल हजुरहरूलाई अब यो कम्पलसरी त भएन, तर चाहिन्छ भने चाहिँ राख्दा हुन्छ है। अनि यो मसलाहरू छ, चाट मसला, कश्मिरी पाउडर, मिर्च, मोमो मसला, मिट मसला, अनि त्यसपछि छ मिक्स मसला र बेसार। यिनीहरू पनि तपाईँले सबै लानुपर्छ भन्ने छैन, मैले चाहिँ लिएर जान लागेको छु। उता पनि सबै पाउँछ, तर यहाँबाट लाँदा चाहिँ आफूलाई चाहिँ सजिलो लागेको भएर। अनि चाहिँ दुईवटा छ यो फ्रुट एन्ड नट, मलाई अर्को डेरी मिल्कहरूभन्दा यस्तै डार्क चक्लेट राम्रो लाग्ने, मिठो लाग्ने भएर यो लिएर जान लागेको छु। यत्तिकै जस्तै एयरपोर्टहरूमा जाँदाखेरि यति चलाउन, मुख चलाउनको लागि हल्का टाइम पासको लागि खानलाई सजिलो ठिक हुन्छ। अनि त्यसपछि अब लानै पर्ने नभुल्नै नहुने त वाइवाई चाउचाउ र रारा, किनकि अब सुपहरू बनाएर खाना झोल फास्टको लागि होइन, नास्ताको लागि, छिटो नास्ताहरू खानको लागि चाउचाउ बेस्ट। अनि त्यसपछि आएको छ पम्किन सिड, यत्तिकै नर्मली ओट्सहरूमा बनाएर खान लागि वा जेमा बनाएर खाँदा पनि ठिक हुन्छ होइन, त्यही भएर लिएर राख्न लागेको छु। अनि त्यसपछि आएको छ ओट्स। अब हल्का बाहिरको खानुभन्दा होइन, बिहानको के खाने भनेर सोच्नुभन्दा ठ्याक्क दुधमा ओट्स भिजाएर पकायो, सबै ड्राई फ्रुट्स राख्यो, मजाले खायो, त्यो बेस्ट हुन्छ आफ्नो हेल्थको लागि। अनि चाहिँ यो चाहिँ म चाहिँ क्यारी ब्यागमा लिएर जान लाग्छु। अब यत्तिकै चपाउनलाई खानलाई हुन्छ। यो भाटभटेनीबाट ल्याएको थिएँ, साल्टेड मिनी क्र्याकर्स, मिठो हुन्छ, मोनाको जस्तै हो सेम, यसको स्वाद चाहिँ दामी हुन्छ। अब खानेकुरा आइटमहरू पनि लगभग यति नै हो, तर अब केही धेरै भयो भने चाहिँ मैले घटाउन चाहिँ सक्छु है त खानेकुरा आइटम, किनकि धेरै नै भएको छ। ल हजुरले पनि त्यही अनुसार लगेजको वेट कति छ हाम्रो होइन, त्यही अनुसार लग्नु होला। अब पालो आएको छ ग्रुमिङको लागि है त। अब फेसवासहरू, ब्रसहरू के के छ म सबै देखाउँछु है त। सुरुमा चाहिँ छ अब टावेल, फेस टावेलहरू छ, तिनवटा राखेको छु है। फेस टावेलहरू चाहिरहेको छ, आफूले ब्यागमा लिएर हिँड्नलाई पनि चाहिन्छ। अनि त्यसपछि आउँछ ग्रुमिङ किटमा चाहिँ मैले ग्रुमिङ किटको एउटा ब्याग लिएको छु मुस्कानले भनेर, यसमा चाहिँ अब सानसानो आइटमहरू हुन्छ नि त, अब लगेजहरूमा राख्दा अलि झन्झट हुन्छ, ब्यागमा राखेपछि ठिक। ग्रुमिङ मात्र भन्दा पनि अरू जे जे सानसानो सामानहरू चाहिने सामानहरू छ त्यो सबै राखेको छु। जस्तै वाइप्स राखेको छु, यो ब्यान्डेज हो मेरो, कहिलेकाहीँ बेला बेलामा खुट्टा दुखिरहेको छ नि त उता, अब चिसो भयो, त्यही भएर ब्यान्डेज पनि राखेको छु। यो फेसवास राखेको छु। अनि त्यसपछि आउँछ क्यान्डिड पाउडर। यो अब घमौराहरू आउँदा केही हुँदाखेरि चाहिँ एलर्जीहरू हुँदाखेरि लाउनलाई चाहिँ बेस्ट हुन्छ। अनि त्यसपछि आएको छ भ्यासलिन राखेको छु। अब उता जाडोको लागि अब स्किन ड्राई हुन्छ, मेरो फेरि ड्राई भइरहेको छ, त्यही भएर ड्राईको लागि अब मोइस्चराइजर चाहियो, लिएर जानु पऱ्यो। अनि त्यसपछि आएको छ एउटा यो सेटाफिलको मोइस्चराइजिङ क्रिम, राम्रो छ, हजुरले पनि लिएर जानु होला। अनि त्यसपछि आएको छ मैले फेरि अरू स्याम्पूहरू भन्दा मलाई केटोकोनाजोल स्याम्पू नै बेस्ट लाग्छ होइन। अलिक बेला जाडोमा फेरि हल्का चाया पनि पर्छ, त्यही भएर चाहिँ यही नै प्रिफर गर्छु। त्यही भएर केटोकोनाजोल स्याम्पू लिएर जान लागेको छु। अनि त्यसपछि आउँछ सनस्क्रिन, युभी डक्सको 50 एसपिएफको सनस्क्रिन लिएर जान लागेको छु। बाहिर हिँड्दाखेरि चाहिँ लगाउँदा बेस्ट हुन्छ। मैले लगाउने त गरेको छैन, तर अब बाहिर गएर चाहिन्छ कि भनेर राखिरहेको छु है त। हजुरले पनि त्यही अनुसार राख्नु होला। अनि पेस्टहरू छ, पेस्टहरू चाहिँ तपाईँले दुई दुईवटा राखे हुन्छ सुरुको लागि, नत्र उतै गएर किन्दा पनि हुन्छ। मैले चाहिँ सकेसम्म लगेजमा अर्धसम्म चाहिँ सबै लिएर जान्छु सोचेर राखेको छु। अनि त्यसपछि राखेको छु यो सोपहरू राखेको छु, हिमालयनको निम सोप हो यो। मैले चाहिँ यही नै युज गरिरहेको भएर अब उता के हुन्छ कस्तो हुन्छ होइन, त्यही भएर यहीँबाट लिएर जान लाग्छु दुई पिस भए पनि। अनि त्यसपछि छ भ्यासलिन, मेरो एकदमै जाडोमा एकदमै ओठ फुट्छ, त्यही भएर भ्यासलिन चाहिँ कम्पलसरी नै राखेको छु। अनि त्यसपछि एयरबडहरू राखेको छु दुईवटा। अनि त्यसपछि छ झन्डु बाम, भिक्सहरू, अरू भिक्सहरू भन्दा झन्डु बाम अलि बेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आफूले युज गरे अनुसार झन्डु बाम राखेको छु। अनि त्यसपछि छ यो बिटेक्स, जस्तै पानीले खायो फुट्यो भने पनि यो एकदम खुट्टाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ, छिटो काम गर्छ होइन। हजुरहरूले पनि राख्नु होला यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि त्यसपछि छ यो केटोकोनाजोल सोप। केटोकोनाजोल सोप चाहिँ जस्तै एलर्जीहरूको लागि एकदम बेस्ट हुन्छ होइन, शरीरहरूको लागि अरू सोपहरूभन्दा, अरू एन्टिफङ्गलहरूको लागि उसको लागि एकदम बेस्ट हुन्छ यो। त्यही भएर केटोकोनाजोल सोप पनि राखेको छु है त। अनि त्यसपछि राखेको छु मैले धागो र सियो। सियो चाहिँ मैले अर्को बक्समा राखेको छु हल्का सेभ हुनको लागि, त्यही भएर अहिले निकालेको छैन। अहिले चाहिँ धागोहरू छ। अनि पकेट टिस्यु राखेको छु, ब्यागमा लिएर हिँड्न एकदम युजफुल हुन्छ यिनीहरू चाहिँ। पकेट टिस्युहरू चाहिँ राख्न नभुल्नु होला। अनि त्यसपछि छ यो मोइस्चराइजिङ भइसक्यो। अनि ब्रस राखेको छु, 3 पिस ब्रस राखेको छु डेन्टासियरको। अनि त्यसपछि राखेको छु मैले यो भिजिआरको ट्रिमर, एकदम राम्रो छ यो एकदम है, हजुरले पनि राख्न नभुल्नु होला, बेस्ट छ बेस्ट है। ल अब ग्रुमिङ किटको हामीले लगभग यति नै हो। म चाहिँ अघि नै एउटा छुट्याएको छु होइन, यो चाहिँ अब उसहरूको लागि सुटहरूमा लगाउनको लागि चाहिँ कोट प्यान्टहरूमा लगाउनु चाहिँ टाईहरू छ, यो पनि राख्नु होला एक जोड चाहिँ। त्यसपछि आउँछ यो इलेक्ट्रोनिक्स आइटमहरूमा चाहिँ मैले राखेको छु यो एउटा टर्च छ सानोमा, पोर्टेबल टाइपको होइन, यस्तो मजाको छ यो। यो चाहिँ सानो छ, पुन्टो छ, अब यहाँ पछाडिबाट यस्तो छ, यस्तो मजाको। यसलाई चाहिँ ठुलो सानो साइज ठुलो सानो बनाउन मिल्छ। अनि यसमा चाहिँ तिनवटा मोड छ, एउटा यो नर्मल भइहाल्यो होइन, अनि एउटा चाहिँ झिपझिप झिपझिप गर्नेवाला छ, अनि एउटा चाहिँ यसमा मजाको, जस्तै रातिमा हिँड्दा कतै जाँदाखेरि चाहिँ एकदम युजफुल हुन्छ, आफूसँग राखिरहेको। धेरै महँगो पनि पर्दैन, 200-300 आउँछ। हजुरले पनि यो राख्नु होला, एकदम रेकमेन्डेड है, एकदम मजाको छ। चार्ज गर्न मिल्छ, चार्जर त्यसमा दिएको हुन्छ, राख्न नभुल्नु होला। अनि त्यसपछि आउँछ ल्यापटप छ, मेन ल्यापटप अब एकदम इम्पोर्टेन्ट भयो। मेरो चाहिँ त्यति राम्रो ल्यापटप चाहिँ होइन, तर अब भर्खर किन्नुभन्दा बरु एकछिनलाई काम चल्छ भनेर यही लिएर जान लागेको छु। बरु उतै केही भयो भने चाहिँ उतै गएर किन्ने। अनि त्यसपछि चार्जर भयो, माउस छ। अनि यो मोबाइलको मैले चाहिँ यो चाहिँ 10 आइफोन XR use गरिरहेको छु, त्यसको चार्जर हो। अनि केबलहरू छ, अनि एउटा एयरपोर्ट छ बोटको, पोर्टेड, यो त पुरानो भइसकेको छ तर मजाको छ, त्यही भएर मैले एक्स्ट्रा चाहिँ किनेन, किन नयाँ नयाँ किन्नु पऱ्यो र आफूसँग भएको युजफुल छ भने चाहिँ त्यही नै युज गर्नु पऱ्यो नि त होइन। त्यही भएर बोटको पनि राम्रो छ। यदि तपाईँसँग छैन किन्ने सोचमा हुनुहुन्छ भने बोटको एकदम राम्रो छ है त यो। अनि त्यसपछि आउँछ यो अब चार्जर केबल भयो। मैले अर्को फोन पनि छ, दुईवटा फोन लिएर जान्छु होला, त्यही भएर स्यामसङको। अनि त्यसको चार्जर पनि यो छुट्टै भयो। अनि त्यसपछि आउँछ पावर ब्याङ्क, यो 20,000 एमएएचको हाइटेकको, एकदम राम्रो छ, हजुर पनि लिनु होला। यो चाहिँ एक्स्ट्रा राख्नलाई आफूलाई कहिलेकाहीँ इमर्जेन्सी उसमा चाहिँ युज गर्न मिल्छ है। अनि त्यसपछि एकदमै चाहिने युनिभर्सल पोर्ट, एकदमै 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 चाहिने है, एकदमै हजुरले पनि राख्नु होला, यो सबै मोडहरू हुन्छ। ल, अनि त्यसपछि चार्जर केबलहरू भएपछि मैले ट्राइपोड पनि राखेको छु होइन। अब हजुरले पनि मैले यस्तै भिडियो बनाउनुहुन्छ भने चाहिँ एकदमै युजफुल हुन्छ। अब त्यत्तिकै चाहिँ वेट बढाउनको लागि चाहिँ त्यत्तिकै चाहिँ नराख्नु होला। मलाई चाहिँ अब युजफुल हुने अब यहीँ भएको भएर किनेको भएर लिएर जान लागेको छु, किनकि मलाई अब जाँदाखेरि भ्लगहरू बनाउने छु, त्यो पनि हेर्न नभुल्नु होला। त्यही भएर भ्लगहरू बनाउँदा चाहिँ एयरपोर्टहरूमा वा ट्राभल गर्दा चाहिँ चाहिन्छ, त्यही भएर राखेको छु। अनि इलेक्ट्रोनिक्स आइटममा मसँग भएको चाहिँ मैले लग्ने चाहिँ यति नै छ। अनि यसमा चाहिँ मैले एड गर्न मिल्ने इलेक्ट्रोनिक्स त होइन, तर मैले छुट्याएको एउटा मास्क राखेको छु, यस्तो प्याकेट टाइपको मेडिकल मास्क राखेको छु। अब यो पनि युजफुल भइहाल्छ, सिल्कको एकदम राम्रो हुन्छ, बाक्लो मजाको हुन्छ, राखेको छु। अनि अम्ब्रेला, यो चाहिँ मैले फुल ब्ल्याकमा हल्का ठुलो साइजवाला राखेको छु, किनकि गममा आफूलाई शरीर ढाकेपछि सेफ हुन्छ नि त। उता पानी अब कति बेला पर्छ पर्दैन थाहा हुँदैन, आफूसँग यो छाता राखेपछि सेफ भयो सधैँभरिको लागि। ठुलोमा ठुलो साइज, नर्मल साइज होइन, अलि लार्ज साइजमा छ यो छाता चाहिँ। हजुरले पनि नछुटाउनु होला छाता लानलाई चाहिँ। अब चाहिँ स्टेसनरी आइटमको देखाउँछु। अनि सुरुमा राखेको छु पन्चिङ छ यो, अनि फाइलहरू पन्चिङ गर्नलाई उता चाहिँ एकदम हेल्पफुल हुन्छ। अनि स्ट्याप्लर छ, पेनहरू छ, अनि यो ग्लुहरू, अनि पेन्सिल, इरेजर, कटरहरू, सबै स्टेसनरी आइटमको सबै चिजहरू सामानहरू राखेको छु। अनि यो चाहिँ छ स्टेसनरी भन्दा पनि अब यसैमा मैले त हजुरलाई देखाउँछु, यो अगरबत्ती भइहाल्यो। अनि यो चाहिँ हनुमान चालिसा म डेली पढ्छु, त्यही भएर यो अलि ठुलोमा अलि राम्रो पनि छ, हजुरहरूले पनि चाहिँ अब पढ्नुहुन्छ भने राख्दा भयो। अनि त्यसपछि छ नोटबुक, उता गएर आफ्नो केही नोटहरू लेख्नको लागि एकदम बेस्ट हुन्छ, यस्तै राख्नु होला हजुरहरूले पनि। अनि छ भागवत गीता, भागवत गीता अब उता गएर यहाँ पनि पढि नै रहेको थिएँ, बिचमा चाहिँ ग्याप भएको थियो, त्यही भएर अब उता गएर पढ्नको लागि राखेको छु। अनि त्यसपछि छ यो फाइल, यसमा चाहिँ सबै डकुमेन्टहरू राखेको छु मैले। यस्तै हजुरले पनि यस्तै ठुलो टाइपको डकुमेन्ट ब्यागहरू लिएर राख्नुहोला। यसमा चाहिँ अब आफ्नो चाहिने सामानहरूदेखि लिएर यिनीहरू यो एयरपोर्टमा जाने यो क्लियर ब्यागमा राखेको, यो पनि यस्तै राख्नु होला। यस्तोमा आफ्नो डकुमेन्टहरू होइन, सबै जे जे राख्नुपर्ने हुन्छ नि ओरिजिनल डकुमेन्टहरू यस्तोमा राख्दा चाहिँ एकदम बेस्ट हुन्छ, सेफ पनि हुन्छ उता गएर राख्नलाई पनि होइन। अरू सामानहरू पनि राख्न मिल्छ आफ्नो चाहिँ पासपोर्टहरू सबै। स्टेसनरी आइटमको यो भयो। अनि चाहिँ एउटा चाहिँ मैले भगवान्को एउटा मूर्ति लिएर जान लागेको छु, यो चाहिँ हनुमानजीको छ। मैले हनुमानजी एकदम मान्ने भएर चाहिँ हनुमानजीको एउटा मूर्ति पनि लिएर जान लागेको छु। अब हजुरलाई ठिक लाग्छ भने हजुरले पनि लाँदा भयो, जुन भगवान्को लाग्दा नि भयो, नत्र उतै किन्दा पनि हुन्छ है त। त्यसपछि राखेको छु मेडिसिन। मेडिसिनमा छ पहिला चाहिँ मैले यो कन्टेप राखेको छु है। कन्टेप चाहिँ अब मलाई कर्णहरू आइरहेको छ, त्यही भएर अहिले काहीँ इनिसियल युजको लागि पनि भनेर मैले राखेको छु। अनि त्यो सँगै यो ब्यान्डेज, यो ब्यान्डेज छ, ब्यान्डेज यसलाई जस्तै टेप, यसको टेप फेरि राम्रोसँग चप्किँदैन कि, अनि त्यस भएर त्यही भएर यो ऱ्याप गर्नलाई यसको ब्यान्डेज पनि राखेको छु, बाहिरबाट ननिस्कियोस् भनेर राख्नलाई। अनि राखेको छु प्यान्टोप्राजोल ग्यास्ट्रिकको प्यान्टप राखेको छु। अनि त्यसपछि राखेको छु सिटामोल 2 पत्ता राखेको छु, यो पनि 2 पत्ता। अनि त्यसपछि यो के भन्छ अल्बेन्डाजोल राखेको छु जुकाको। यो अब तिनवटा भएपछि मजाले पुगिहाल्छ होइन, किनकि 5-6 महिना ग्याप राखेर खाए हुन्छ। अनि त्यसपछि राखेको छु यो डायरियाको मेट्रोनिडाजोल डिएफमा राखेको छु, अलिक कडा हुन्छ ठिक। यो अर्को त मेट्रोन 400 भन्दा यो चाहिँ बेस्ट हुन्छ। अनि त्यसपछि छ हाइब्रो हायोसिन छ, यो चाहिँ पेट दुखेकोमा राख्ने। अनि चाहिँ अब जस्तो लेडिजहरू छ भने चाहिँ मेफ्टलहरू राख्न नभुल्नु होला, त्यो चाहिँ अब अझै राम्रो भयो होइन। मिन्सहरू पिरियड्सहरू हुँदा चाहिँ त्यो एकदम बेस्ट हुन्छ। अनि त्यसपछि राखेको छु यो ओन्डेम 4 mg, ओन्डेम 4 mg राखेको छु। यो चाहिँ भमिटिङको लागि एकदम राम्रो छ, त्यो डेभोमिनहरू भन्दा पनि यो अझै राम्रो हुन्छ। यो चाहिँ छ भिटामिन सी, एक पत्ता मात्र राखेको छु, यत्तिकै कहिले काहीँ खानको लागि त्यत्तिकै राखेको यो चाहिँ। अनि त्यसपछि छ स्टेप्सिल, घाँटीहरू बसेको बेलामा, रुगाखोकी लागेको बेलामा खानालाई चिसो हुन्छ, मजाको ओरेन्ज फ्लेभरको ठिक हुन्छ यो। हजुरले पनि स्टेप्सिल राख्न नभुल्नु होला। अनि त्यसपछि आउँछ रुगा लागेको बेलामा कफको लागि फर इजी ब्रेथ छ, यो कफको लागि एकदम राम्रो हुन्छ, खोकी प्लस कफ दुइटै दुवैलाई काम गर्छ। यो हजुरले अब त्यहाँ जुन पाउँछ त्यही अनुसार राख्नु होला। अनि सुक्खा खोकी चाहिन्छ भने अर्को पनि हुन्छ ड्राई कफको लागि, त्यो पनि राख्नु, त्यो चाहिन्छ भने त्यो पनि राख्नु होला। मैले चाहिँ यो मात्र राखेको छु कफको लागि ल। अनि त्यसपछि राखेको छु फ्ल्याक्जोन, यो एउटा चाहिँ यो च्यापेर फुटेर रहेछ, एउटा निस्क्यो, फ्ल्याक्जोन राखेको छु। टाउको दुख्दाखेरि खानु हुन्छ, टाउको दुख्दा खुट्टाहरू अलिक काम धेरै भयो भने मेरो फेरि खुट्टा दुखिरहेको छ, उभिराख्नु पर्ने भने, अनि त्यही भएर यो फ्ल्याक्जोन राखेको छु। अनि त्यसपछि राखेको छु यो म्युपिरोसिन ओइन्टमेन्ट। म्युपिरोसिन ओइन्टमेन्ट चाहिँ यो घाउहरूको लागि, कतै स्क्र्याचहरू लाग्दाखेरि चाहिँ, कतै केही लाग्यो भने चाहिँ, ठेस लाग्यो भने चाहिँ घाउमा लगाउनु हुन्छ। अनि त्यसपछि यो चाहिँ दुखाइको डिक्लोफेनाक, डिक्लोब्याक। मैले डिएफओ खोजिरहेको थिएँ, डिएफओ चाहिँ पाएन, मैले त्यही भएर डिक्लोब्याक लिएछु। डिएफओ पाउनु भयो भने डिएफओ एकदम बेस्ट हुन्छ, नत्र मुभ लिँदा पनि हुन्छ। मैले चाहिँ डिक्लोब्याक प्लस लिएको छु। यो ठेसहरू लागेको बेलामा कतै एक्सिडेन्ट भयो केही भयो, ठेस लाग्यो भने चाहिँ लगाउन चाहिँ हुन्छ। यसले चाहिँ मालिस चाहिँ गर्न मिल्दैन, लगाउने मात्र है। अनि त्यसपछि राखेको छु लेभोसेट्रिजिन, यो चाहिँ एलर्जीको लागि, घाँटीहरू चिलाउँदाखेरि खोकी लाग्छ, खोकी लाग्दै एलर्जीहरू हुँदाखेरि चाहिँ यो राति एक टाइम खाएपछि यो भइहाल्छ होइन, त्यही भएर एक पत्ता राखेको छु। अनि मेडिसिनहरूको चाहिँ डेटहरू चाहिँ अलि एकदेखि माथि, एक वर्षभन्दा मुनिको डेट भएको चाहिँ नराख्नु होला, धेरैमा 2 वर्ष भएको राख्नु होला, एकदेखि 2 वर्ष। अनि त्यसपछि राखेको छु डिकोल, हजुरले साइनस राख्दा पनि हुन्छ, मैले चाहिँ डिकोल राखेको छु एक पत्ता। मलाई चाहिँ खासै त्यस्तो मेडिसिन युज त हुँदैन, टचवुड यो कतै केही नहोस्, तर पनि मेडिसिन चाहिँ खासै मैले युज नगर्ने भएर चाहिँ फ्याट्टफुट्टै राखेको छु। अलि यसो सम्झेर केही चाहिन्छ जस्तो छ भने भनेर त्यसरी राखेको छु। अनि त्यसपछि छ ह्यान्डीप्लास्ट। ह्यान्डीप्लास्ट चाहिँ हजुरले जति लैजान सक्नुहुन्छ त्यति नै लग्नु होला, किनकि हातमा क्याटकुट सानोतिनो काटिरहेको हुन्छ, लगाइराख्नु पर्ने हुन्छ, त्यही भएर लगाएको एकदम बेस्ट। त्यसपछि छ इनहेलर छ, मैले दुईवटा राखेको थिएँ, एउटा चाहिँ कता गएको छ खोज्नुपर्छ। इनहेलर राख्नु होला, एकदमै रुगा लागेको बेलामा, नाक बुझेको बेलामा एकदम बेस्ट हुन्छ। अनि त्यसपछि मैले चाहिँ झन्डु बाम राखेको छु। झन्डुमा अझ कडा चाहिने मान्छेले रेड झन्डु बाम रेड युज गर्नु होला। मैले चाहिँ खासै युज गर्दैन, तर बाइचान्स चाहिएला भनेर चाहिँ एउटा ग्रिनमा राखेको छु, झन्डु बाम राख्नु होला। अनि त्यसपछि एकदम मोस्ट इम्पोर्टेन्ट थर्मोमिटर है, मर्करी थर्मोमिटर, पुरानोवाला मर्करी थर्मोमिटर चाहिँ नलानु होला, यस्तै डिजिटलमा लैजानु होला, यस्तो हल्का फ्लेक्सिबल टाइपको लानु भयो भने अझै राम्रो हुन्छ है त। यो चाहिँ बोथ सेन्टिग्रेड र फरेनहाइट दुइटैमा लिन मिल्छ, यस्तैमा लिनु होला थर्मोमिटर। आएको छ जुत्ताहरूको पालो होइन, एउटा चाहिँ मैले नर्मल जुत्ता राखेको छु होइन, यत्तिकै आफूलाई सजिलो हुने कम्फर्टवाला जुत्ता राखेको छु। अनि एउटा चाहिँ यो क्रक्स राखेको छु चप्पल, उता अब यत्तिकै नर्मली जुत्ता लाएर हिँड्न गाह्रो हुन्छ भने चाहिँ अब यत्तिकै क्रक्स लाएर हिँड्दा पनि एकदम ठिक हुन्छ। अनि चाहिँ एउटा चाहिँ फर्मल सुज राखेको छु, इन्टरभ्यूहरू केही प्रोग्रामहरूको लागि लाउनलाई चाहिँ बेस्ट हुन्छ। त्यसपछि अब आयो लगेजहरूको ब्यागहरूको है त। दुइटा चाहिँ मैले दुई ठुलो लगेज लिएको छु। यसमा चाहिँ दुइटामा चाहिँ मेरो टोटल उस लगेजको उस चाहिँ 53 केजीको छ, 53 कि यस्तै 54 केजीको छ। यो दुईवटा चाहिँ 23 23को, यो 7 केजीको है। अनि यसमा चाहिँ मैले यो पोलो टाइपको यो चाइनिजको लिएको छु, हल्का वेट कम हुने भएर, कपडाको चाहिँ अलिक वेट धेरै हुने भएर चाहिँ यस्तो पोलोवाला लिएको छु मैले चाहिँ दुईवटा। अनि त्यसपछि एउटा चाहिँ यो क्यारी ब्याग भयो, यसमा चाहिँ 7 केजीसम्मको लान मिल्छ है, क्यारी ब्याग भयो यो चाहिँ। अनि एउटा चाहिँ यो छ साइड ब्याग, आफ्नो मोबाइलहरू पासपोर्टहरू सबै जे पनि राख्न लागि यसलाई ब्याग नै खोल्नु परेन नि त, सेफ्टी पनि भयो, सजिलो भयो, आफ्नो पैसाहरू डलरहरू के के छ यसमा राख्न एकदम बेस्ट हुन्छ। अनि त्यसपछि छ एउटा यो ब्याग, यो ब्याग र यो क्यारी ब्याग र यो चाहिँ साइड ब्याग चाहिँ मैले माछा पोखरीमै आएर किनेको, एकदम राम्रो क्वालिटीको मजाको छ, सस्तो ठिकै, यो 1000को, यो चाहिँ 3500, एकदम राम्रो छ। साइडमा बोतलहरू राख्न मिल्ने, छाताहरू राख्न मिल्ने, अनि चार्जिङ पोर्टहरू पनि छ। अनि यसको भित्रको स्पेसहरू पनि मजाको छ। हजुरलाई यस्तै चाहिन्छ भने चाहिँ ल्यापटप प्लस कलेज टाइपको। अनि पछाडिको यस्तो यो फर्महरू मजाको छ कि एकदम धेरै लङ टाइमको लागि युज गर्दा पनि दुखाउँदैन। अनि यो चाहिँ अब लगेज ह्यान्डलको लागि अड्काउनको लागि है। अनि त्यसपछि यो पछाडि ल्यापटपको लागि छ। अगाडि बिचमा चाहिँ अब कपडाहरू स्टोरेजहरू जे राख्न पनि एकदम बेस्ट छ। ल हजुरले पनि यस्तै टाइपको ब्याग लिनु भने एकदम राम्रो हुन्छ। अनि साइड ब्याग चाहिँ नभुल्नु होला, साइड ब्याग एकदम बेस्ट हुन्छ, एकदम चाहिन्छ। मैले लग्ने सामानहरू चाहिँ लगभग सबै यति नै हो। हजुरहरूलाई पनि यस्तै अरू पनि केही भिडियो चाहिएको छ, केही इन्फर्मेसन चाहिएको छ भने क्यानाडा जानको लागि के के लग्नुपर्ने, के के छ, अरू केही छुटेको छ भने चाहिँ सोध्नुपर्ने छ भने कमेन्टमा भन्नुहोला, मैले चाहिँ रिप्लाई दिइहाल्छु। अनि केही भिडियो बनाउनु छ भने त्यो बारेमा भिडियो पनि बनाउला होइन। अनि अब हजुरलाई डलरहरू कसरी साट्ने के के छ त्यो पनि जान्नु छ भने पनि त्यस्तो पनि भन्नु होला कमेन्टमा होइन। त्यो पनि चाहिन्छ भने चाहिँ मैले भिडियो बनाएर राखिदिइराख्छु है।